म यहाँ त यताबाट हेर कान्छी बाहिर
एनसेलको पो एड भयो।
है।
गाउँ नै निलो बनाइदियो।
यहाँबाट त्यहाँ जानलाई कति आठवटै कतिवटा डाँडा कट्नुपर्छ अनि
फुल पनि बोकेको रहेछ। मन्दिरै जान लाग्छ।
पूजाको सामानै बोकेको रहेछ अनि।
पूजाको सामानै बोकेको रहेछ, कहिले पुग्ने र?
पैसा बचाएर।
त्यहीँबाट हिँड्ने बाटो छ र?
500 रुपियाँ बतायो।
छ उसलाई खालि थाहा
एक एउटा डाँडा मात्र हो र एकैछिनमा जाने कतिवटा
कति डाँडा छ।
कहीँ त हिँड्नै नसक्ने खाल्टो ओभर खाल्टो।
त्यस्तै डाँडा चढेर जान्छ अहिले।
मजाले बाटो बनाइरहेको छ।
भित्रभित्र बाटो बनाइरहेको छ कि। ऊ गोरु त बाटो पनि छैन, त्यहाँ माथि जाने। सानो त बाउको बिहानै देख्छ।
छिट्टो
गाह्रो नि हुन्छ
कम त हो, एउटा पहाड हो।
डर लाग्यो।
एक दिन लाग्छ कि त्यहाँ।
पूजाको सामान बोकेर आइरहेछ। धन्य परमेश्वर बनाएको त्यो मान्छेलाई धन्यवाद।
विदेश सबै बनाएर हाल्यो, नेपालमा त पहिले पहिले
सगरमाथा बनाउनु पर्यो, सगरमाथा चढेन हो।
मान्छे हेरे
घुम्न जानेहरू मजाले जान्छ।
कति बनाउनु लागेको छ नि त्यस्तो पनि कहाँसम्म पो
सरकारले पैसा कमाउने तरिका त त्यो हो नि त।
नजाने।
त्यतिखेर जो पनि जान्छ नि।
होइन, त्यो अब क्लाइम्बिङ गरेर जाने छुट्टै मजा लिने छुट्टै गर्छ होइन। हिँड्नु नसक्ने एक्सपिरियन्स दिनु खोज्नेहरूलाई त संसारको टुप्पो राख्यो।
गाह्रो है।
अब यता हेर ल,
चस्मा लगायो।
यता हेर कि
म त हेरेन।
टाउको देखायो ल त पछि ल त हात झिक्न।
घाम लाग्यो। ल।
त्यो मान्छेहरू पूजा गर्न जान लागेको होइन, आफ्नै घरमा फुलसुल किनेर ल्यायो कि। त्यत्रो डाँडा कहिले गएको
यता हेर नानु, भोलि यता हेर भने छिटो।
होइन, त्यो जाने बाटो हुन्छ तर एकै दिनमा पुग्दैन कि भन्न खोजेको।
गाछके सही।
त्यो त सबै एनसेलले बनाइदिएको रहेछ है।
रङ लगाइदियो।
एनसेलले रङ मात्र लगाइदियो बनाइदियो।
रङ लगाइदियो।
ल यता हेर मान्छेहरू सबै यता हेर्नु।
ल यता हेर बच्चाहरू रे।
एनसेलको 1-2 लाख चिलाएको।
बच्चाले ठुलै ठुलै सब।
आऊ।
एक दिन लाग्दै पुग्दैन।
ल हेरेर खै कता हेरे, हेर्दै
त्यत्रो गाउँै नै रङ लगाइरहेछ।
एक दुई लाख त्यो
अझै
खल्ला सिक्थ्यो औ त्यो ठाडो खल्ला सकेपछि सकिन्छ। अब खिच्न सक्छ।
यो चाहिँ खिच्छ चाहिँ के त हरेक
खसी
बादल
खसिराख्नु भएको हो।
यसपालि पोखरा गएर प्यारासुटमा यसरी नै हाइटमा बसेर हे गरेर एक घन्टा उफ्रिनु भने
तलमा गाह्रो देखेर है बिस्तारै। हामी छजना फेरि झन्
स्पिड त त्यति नै हो, तर हामीलाई चाहिँ गाह्रो लागेको मात्रै हो।
अस्ति त हामी पहिला त योभन्दा 11 बजे त बल्ल चढेको थिएँ।
काम बन्द,
आज कति बज्यो?
काम
10 बजे नै हामी चढेको।
10:30।
छिट्टो लाइनमा बसिहाल्नुपर्छ अनि।
चाँडै हुन्छ।
को जाने लाइनमा फेरि खोजिराख्ला, तर म दौडिनु कि को दौडिनु?
दुईजना तिनजना दौडिन्छ।
ओर्लिने बित्तिकै माहरू बिस्तारै आउनुहुन्छ, हिँड्न सक्ने एक दुईजना जाने।
माथि खिच्दैन जस्तो
लाइनमा बस्नु गइहाल।
तिमीहरू
तिमी पनि जाऊ, भान्जा पनि जाऊ, नरेन पनि जाऊ।
ल ल जाऊ।
अहिले हामी बिस्तारै म हाँसो मार्दै आउँछ सुरु।
गाडीबाट ओर्लिने बित्तिकै एक दुईजना जति हिँड्या भएदेखि यतिखेर माथि लाइनमा पुगिसक्यो होला।
अब एकचोटि त्यो आउँछ हामी सिद्धियो।
त्यो होला, यति नै हो,
ठुलो ठुलो आउँछ,
यही मात्रै होला।
माथि
माथि बाँकी छ।
सिद्धियो छ
खम्बा
चारवटा पिल्लर हो सर।
चाहिँ यही होला मात्रै हो।
घर आइसक्यो।
हामी मनकामना मन्दिर जीर्णोद्धार समिति यहाँहरूको आर्थिक सहयोगको लागि हार्दिक निवेदन गर्दछौँ। तपाईँहरूको सानो सानो आर्थिक सहयोगले पनि यस माता मनकामना भगवतीको जीर्णोद्धार कार्यमा एउटा इँटा भरे पनि थपिने काम दान सहयोग गर्न नछुट्नुहुन हामी यहाँहरूमा हार्दिक निवेदन गर्दछौँ। हामीले राखेका छौँ। कृपया दान सहयोग त्यसमा सङ्कलित दिनुभए पनि हुन्छ। वर्तमान हामीले यस मनकामना मन्दिरको पूर्वपट्टि रहेको भागमा केबुलकार जाने बाटोको देब्रे साइडमा ठुलो गाडी छाताको मुनि, निलो ठुलो गाडी छाताको मुनि मनकामना मन्दिर जीर्णोद्धार कार्यको लागि आर्थिक सहयोग सङ्कलन समिति हामीले जुटाइराखेका छौँ। कृपया यही ठाउँमा सम्पर्क राखी दान सहयोग।
ट्याक्कै भएछ त।
यहाँ हुन्छ नि।
यहाँनिर हुन्छ नि त। अर्को चाहिँ कति चाँडो बक्स खोल्छ,
कस्तो रिङ्गट लाग्छ क्या।
कहाँ पुग्छ
कहाँ कहाँ पुग्यो पुग्यो, त्यहीँको त्यहीँ जस्तो लाग्ने, कति चाँडो बेल्ट
म रोज डाँडो हेरेर आउँछु, तिमीहरूले रिङ्गट लाग्छ।
कति ढिलो गर्छ है, सँगै आइसकेको हुन्छ फेरि।
आउँछु।
ल
आउँछु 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 आउँछु,
आउनुहोस्। अब उता बस्ने मान्छे त त्यस्तो यतापट्टि बस्यो खाली लाइन।
घोप्नु पर्छ तल झरेको।
अब फेरि आउँछु भन्छ नि।
खिचिराख्नु पऱ्यो। आउँछु आउँछु।
सानो कुरा
धुम्म भयो नि, कान धुम्म भयो होला है।
मेरो त कान बन्द भयो।
अस्ति चाहिँ है।
यसो हेरेर के थाहा, हावा आउँछ, सबै हावै खुल्ला छ।
किन दिएको ए राम्रो छिची भइगयो।
अहिले त खाली खाली आएको छ
यसमा खाली खाली खस्छ भने
मान्छे आयो पठाएन क्या हो, खाली खाली छ।
अब बन्द त्यसरी
आउने छैन होला त अनि।
अलि
के पनि खाली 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 छ।
खाली भए पनि आउनु पाउँछ
तर वेटको ब्यालेन्स चट्ट मिलाएको छ कि होइन, त्यो एक पातमा होइन एउटा मात्र टिन के, हामी यो टिन पुग्दा त्यो अर्को टिन पुगिसकेको जस्तो हुन्छ कि।
हामी।
त्यो टाइमिङ ठ्याक्क मिलाएर आउँछ।
पुग्दैन।
अब यहाँ अलिक घुर्र जान्छ, यहाँ अलिक घुर्र जान्छ, तल ओर्लिन्छ।
ल हामी यता आइपुग्यो नि, त्यो पुगेको छैन उता।
यस्तो घिरघिरीमा आयो कि घुर्र घुर्र कराउँछ, घिर्नीमा आयो
अहिले त आउँछ भनेर
अब आउँछु भनेर भइहाल्यो।
अब एकछिनपछि अब आउँछ आउँछ
अब आउँदैन भन्छ।
आउँछ भने
आउँछो।
मैले तर खिच्न पाएन, आउँछु मात्रै खिच्यो।
आओ
अनि तपाईँले चाहिँ
म त्यो ओह्रालोमा वा भनेर खिच्नु गाह्रो
उता बस्नेलाई त्यस्तो फिलिङ हुन्छ।
कहाँ हुन्छ, किन हुन्छ? ओह्रालो वहाँ मुनितिर जान्छ, अब भइहाल्यो सबैलाई डराउनु नडराउनु मात्रै भएर
उतातिर काली
सानो सानो गाउँहरू
मान्छेहरूको घर छ है
सबै
गोठ हो
कान डुम्म हुन्छ है, कान कस्तो डुम्म
अनि त्यो घरै हो नि।
लुगा सुकाइरह लुगा सुकाइरह
घर हो त्यो।
प्राय, होइन प्राय गोठ छ कि बेसी यहाँ।
घर त हो नि।
गोठ पनि हुन्छ।
त्यहाँदेखि वरिपरि त्यत्रो घर देख्छ, तर घर एक दुईवटा हुन्छ।
त्यो गोठहरू सानो सानो गोठ हो त्यो, यस्तो मकै सुकाइरहेको सबै घर हो। अरू चाहिँ
घर कतिवटा छ?
फेरि भन्नु भएन नि मामुले।
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा,
त्यो गोठ हो त्यो सानो सानो
तल्ल खर्र जति घर हो, तल्ल घर उयो सानो सानो कुनै कुनै घर हो।
हजुर, होटल ब्ल्याक व्हाइट ल आएर बस्छ
टाँसे होला त्यो। अब यहाँनिर घुर्र गर्छ, अब गर्छ यो एउटा त्यो चर्को यो गोरले
यहाँ चाहिँ अलिक चर्को छ कि
आउँछौ भनेर
आउँछु भनेर खिचौँ, त्यो ओह्रालो छ।
मात्रै झार्छ।
ल आकाशीमा ल र तल निहुरे होला खिच्नै पाएन, तल निहुराइदिइहाल्यो,
तर पहिलाभन्दा अलिक कमै त्यस्तो स्पिड छैन यसमा।
बिस्तारै छ।
फोहोरको चाहिँ छ है बेस छ
पहिला त घ्यार्रै लिएर गइदिन्थ्यो कि
खोपिदिइहालेँ, नत्र खिचिहाल्छ यत्रो नत्र।
बेला बेलामा मेन्टेनेन्स गर्छ,
मैले यतैबाट मिलाएर खिचेँ भने त्यो खिच्थेँ, तल निहुरेर गएछ।
होइन। यो डोरीमा कसरी समातेको छैन कि त्यो बाँधिने छैन, यस्तो ब्यालेन्समा राखेको
ल र कस्तो हाँसेर ल टाउकै त्योहरू निहुराइहालेँ, टाउको त्यो आँखै
यो तारमा यताउति केही अड्काउनै छैन क्या, त्यो ट्याक्कै चुम्बक अड्काएर अड्काएर हिँड्ने।
त्यो रोल दुइटा यसरी माथि र तल बस्यो होला क्या, त्यो नछोड्ने गरेर, नत्र जस्तो भित्र
कस्तो तारकोमा
तार चाहिँ तर यताबाट लक छैन कि त्यो हावाको फोर्स एकदम सुपर स्पिड यस्तो आइदियो भने जान्छ यो बट्टा।
राखेर रिन घिर्नीमा जस्तो राखेर त्यो रोकिरहेछन् ऊ त्यस्तो यस्तो च्याप्प
हल्लिन्छ अरे देखेन। अहिले त्यो केटी बाउआमासँग आउँदाखेरि हुरी बतास चल्दा ठ्याक्कै रोकिदियो अरे। ए उनीहरूको त बट्टा हल्लाको हल्लाको।
को केटी?
तर
त्यो अगाडिको थियो नि,
अँ
अघि नै मलाई हात समाउनु भएको थियो नि त्यही आन्टीले।
ऊ त्यहाँ
कति धेरै आइसक्यो त्यो त।
को कराएको?
डाँडा
मिलेरै बसेछ, आयो फेरि दौडाएर आँखा चिम्मो गर्छ। अब म खिच्छु छ अझ
अब गर्दैन। त्यहाँ माथि जस्तो गर्दैन।
त्यो टुप्पोमा मात्रै घरेर गएको।
ल गर्दैन भने आयो यहाँ पनि गर्छ।
तल झर्दाखेरि एक प्रकारको कस्तो हुन्छ,
मेरो त कानै बन्द भएर।
कान त बन्द हुन्छ,
थुक त निल्न भने ठ्याक्कै खोल्छ
थोक निल हान्नु पर्छ,
चुइगम खाइरहेछ।
खोल्दैन।
खोल्छ।
खोल्छ।
थुक जम्मा गरेर स्वात्त निल्नुपर्छ, सास नफेरिकन ठ्याक्कै खोल्छ।